आमाको कपाल चाहिँ बाटिसक्यो। ल है गाइस, हामी चाहिँ हिँडेको है।
चुप्लाएर बस्नु न आमा।
ल है, आमालाई अब बोक्नु रेडी हुँदैछ हाम्रो ड्याडी चाहिँ। पैसाको लागि फोटो खिच्नु पर्ने अरे। आँखा देख्दैन, छक्कै परिसक्यो।
अन्त मेरो नानीहरू कहाँ कहाँ गयो नि?
उकालोमा त साह्रो पर्ने रहेछ त।
कस्तो लाग्यो नि त, स्याउ स्याउ भयो नि त नि।
कस्तो लाग्यो नि त अरे।
चित्त बुझिन।
अहिले पो बल्ल चिनिन्छ नि।
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी यहाँ हजुरआमालाई लिएर चाहिँ माथि प्रशासन जानु आँटेको, यहाँ दिदी र म। अनि अब गाडी बोलाएको छ, टेम्पो आउँदैछ, अब टेम्पोमा लिएर जानुपर्ने हुन्छ। अनि हाम्रो हजुरआमाको चाहिँ परिचय पत्र बनाउनु पर्ने छ, त्यही भएर हजुरआमालाई नै लिएर जानुपर्ने छ। अब कसरी हुन्छ, लानुपर्ने छ, बोकेर हुन्छ कि हिँडाएर हुन्छ कि डोर्याएर हुन्छ। हजुरआमा चाहिँ अलि हिँड्नु सक्दैन, डोर्याएर लानुपर्ने हुन्छ तल गाडीसम्म चाहिँ। त्यहाँदेखि चाहिँ गाडीमा हालेर लाने है साथीहरू। उठ्नु आमा, उठ्नु लो।
उठ्नु।
अँ लु दिदी उठाउनु त, उठ्नु।
उठ्नु न लु, जानुपर्छ माथि।
आँखा देख्दैन नि त मैले।
आँखा देख्दैन।
लु उठ्नु आमा।
खोइ त दिदीको ब्याग कता हो?
जाने बेला भयो।
पहिला ब्याग रेडी गर्नु त।
अँ जाने बेला भयो अब।
ओइ मैले पर्स।
कुन लान्छ त फेरि?
हामीले लान्छ नि त।
हामीसँग जानु, हामीसँग।
ए देख्दैन नि त मैले।
अब कहाँ जाने भन्छ होला, पक्कै घर भन्छ होला उसले।
मेरो सासूले के के गर्छ?
पैसा पनि छैन।
के के को हतार हो, गाडी आइसक्यो गाइज। हामी चाहिँ यहाँनिर रेडी हुँदैछ। अब आमालाई लानुपर्ने हुन्छ। आमा चाहिँ घर जाने भनेर सम्झिरहेछ, तर आमालाई चाहिँ माथि नागरिकता फाटमा लानुपर्ने छ। के बिना मोबाइल ठड्याएको भन्छ होला। अब माथि जानुपर्छ ल, ऊ माथि जानुपर्छ अब।
हामीले कसरी लान्छ त नानी?
गाडीमा जानुपर्छ।
गाडीमा गइहिँड्नु सक्छ कि म त हिँड्नु सक्दैन।
अँ सक्छ,
आँखा देख्दैन नि फेरि मैले।
देख्छ।
ए मेरो साथीहरूले गरी गराइ मैले थाहा पाउँदैन त अनि।
ए अँ
मेरो नानीहरूले गर्छ नि त।
अँ
विशाल बाबु आउँछ होला नि त अहिले।
अँ आउँछ।
आउँछ?
अँ विशाल बाउ र गणेश बाउ भनेको भनेको छ साथीहरू।
ए
छोराहरू बोला बोला छ, हामी नातिनीहरूले चाहिँ लिएर जानुपर्ने हुन्छ है अब। औ यहाँ जुत्ता लाउनुपर्छ।
मैले लाउने हो?
अँ
ए त्यसो पनि गर्ने हो।
अँ ल दिदी लु त,
आँखा देख्दैन मैले फेरि।
ए
त्यसो पनि गर्ने हो।
फेरि आँखा देख्दैन होला, थाहै छैन,
यसो पनि गर्नुपर्छ, जुत्ता लाउनुपर्छ ल आमा।
थाहै छैन।
अँ
मजाले अडिन्छ क्या हो यो, हिजो त फुस्किन फुस्केको थिइनँ त।
यो मजाले अडिन्छ। सुस्त ताराजीले ल्याइदिन्छ।
कहाँ टिकाउँछ तिमीहरूले कोन त?
खै त आमा यहाँ
कहाँबाट आउँछ थाहा पाउँदैन है मैले फेरि।
कहाँ कहाँ लान्छ लान्छ नि।
मेरो छोरीले जे भनी गर्छ होला नि।
अँ
अब डुलाउनु लाने, डुलाउनु।
ल ल मेरो नानीहरूले
कस्तो अनि उसको ठुलो छ नि त खुट्टा नि।
यता त उक्लिरहेछ नि त,
ए
डुलाउँदैन नछिर्दैन त बहिनी भित्र।
खोइ त म छिरौँ।
आँखा देख्दैन नि त बच्चेको,
आँखा देख्दैन?
देख्दैन नि त नि।
देख्छ अब उतलो उज्यालोमा गएपछि।
कहाँ लान्छ?
अब यहाँ चाहिँ नि कस्तो पाराले बिस्तारै होला नि अब।
बिस्तारै हो यसरी हिँडाउनु पर्छ।
मलाई लडाउँछ
भिडियोमै भयो।
मेरो छोरी देख्दैन,
भिडियोमै भयो अरे। हो यता भित्ता समाउनु, अब ओर्लिनु। हौ त्यहाँ
देख्दैन त मैले। मेरो छोरीहरू देख्दैन होला मैले।
ओर्लिनु, हौ त्यहाँ टेक्नु।
साँच्चै भन्छ होला हौ, देख्दैन होला।
हौ त्यहाँ टेक्नु।
हो स्याबास,
स्याबास।
हो स्याबास।
बस्नु होइन, बस्नु होइन है, ओर्लिनु है, ओर्लिनु।
कहाँ जान्छ देख्दैन त नि।
Practice more practice grandmother. Our grandmother.
अब फेरि ओर्लिनु ओर्लिनु।
फेरि भन्नु देख्दैन नि।
लु अब यता
कहाँ लान्छ पन्ध्र
कापिरहेछ नि,
लडाउँछ है फेरि नातिनीले।
यहाँ टेक्नु,
थाहा पाउँदैन त बज्जीको। कहाँ पिराइ मलाई
यहाँ समाउनु पर्छ होला नि।
लाने।
अलि पर, अलि पर सर्नु त।
मेरो नानी देख्दैन मैले।
ल है गाइस, हामी चाहिँ हिँडेको है, बोलेको त सुन्दैन होला के।
परिचय पत्र अनिवार्य होला फेरि होइन?
हजुर,
अनिवार्य छ त परिचय पत्र अहिले।
अहिले त अनिवार्य रहेछ नि त। कालो भएको
कहाँ लगेको मलाई भन्दै होला नि।
होला नि। कता गएको हजुरआमा? डुल्नु गएको, डुल्नु
कहाँ हिँडेको हामी?
कुन चाहिँ पर गएको, म त कहाँ लगेको थाहा पाउँदैन।
गएको, डुल्नु लगेको, डुल्नु, डुलाउनु।
कति वर्ष पुग्नुभयो हजुरआमा?
मेरो नानीहरू
हजुर, अहिले 85-90को हाराहारी होला नि।
कति वर्ष पुग्नुभयो?
त्यस्तै हो।
त्यस्तै छ हौ।
पहिलाका मान्छे भएर मात्रै,
हजुर,
पहिलाको मान्छे भएर मात्रै हो अहिले।
हो नि,
अनि अहिलेकोहरू त कहाँ त्यत्रो, हामी त सक्दैन।
सक्दैन फेरि। ल आइपुगे,
त्यसो भएर म त यहाँसम्म
कतै जान्छ
गाह्रो छ।
त्यो, उसलाई त्यहाँनिर लग्यो जस्तो लाग्यो होला नि त।
आउँछ अरे
जाउँ ल अब, बोला ऊ टेम्पोलाई फोन गर्नु। अब फेरि भोलि पनि धाउनु पर्ने अवस्था भयो नि।
कहाँ दिएको छ देख्दैन त्यति बेला नि।
ओ कहाँ मन्ट्यो गणेश बाबुले
भनेको होइन अरे।
होइन, तपाईँको फोटो खिचिराख्दा त हुन्छ होला त।
मैले त्यो भनेको मानिन हौ।
मानिन हौ।
फोटो खिचिराख्दाखेरि त हुन्थ्यो नि त, पेपर भोलि लिएर आउँथ्यो नि त हौ।
लु अन्त नि अब फेरि मान्छे नै हिँडाउनु पर्ने अवस्था भयो नि हौ।
अनि कहाँबाट हिँड्छ नि
नेपालको सिस्टमै खराब के। होइन, फोटो खिचिराख्दा के फरक पर्छ र? भोलि आएर कहाँ कुरा के कुरा गर्ने भयो नि।
अँ नि,
अन्त
नेपालको सिस्टम खराब हो क्या। होइन सोच्नु के अनि
काम नभएर बर्बाद भयो आज।
आउनु मात्रै भयो।
त्यहाँ तपाईँको फोटो खिच्नु पाउनु पर्ने क्या, खिचिराखेर निकाल्छ चाहिँ भोलि
त्यही त मैले त्यही भनेको, हजुरआमा अब नसक्ने हुनुहुन्छ, फोटो खिचिराखिदिनु नि त भोलि ऊ ल्याउने भनेर भनेको, पेपर ल्याउने भनेको हुँदैन अरे।
खराब भयो क्या यसै
अब फेरि अर्कोचोटि दुःख पाइयो।
यो प्रक्रिया पुरा गर्दै गर्दा त हुन्छ त।
के पो नाम त तपाईँको त?
आँखा देख्दैन, छक्कै परिसक्यो।
अन्त मेरो नानीहरू कहाँ कहाँ पनि कहाँ लान्छ मेरो छोरीहरूले?
तपाईँको नाम त के पो हो? रवि। गजीको दाजु होइन त? छुट्टे दाइ, ठुला दाईको भाइ।
त बच्चेको चियानहरूमा कहाँ पुर्याउँछ मलाई?
तपाईँलाई चिन्नु चाहिँ चिन्छु, बोलचाल छैन क्या हामी।
यस्तो छ है।
ल गाइज, हाम्रो हजुरआमा चाहिँ हामी माथि प्रशासनमा लगेर ल्याएको, तर काम भने चाहिँ भएन। फर्काएर ल्याउँदै गरेको रुममा यहाँ अप्सरा गुरुङ नातिनी हजुरआमाको सकि नसकी बोक्दैछिन्।
बोक्नु पर्यो नि त,
हजुरआमालाई अब के गर्नु, बोक्ने अवस्था छ, हिँड्ने उसको पावर छैन, त्यस कारणले बोकेर हिँड्दैछिन् मेरी बहिनी।
होइन? लोर्यायो भने लु चाबी खोल्नु पर्यो मेरो दिदी।
ल हामी चाहिँ रुममा आइसक्यौँ है।
गाइज हामी चाहिँ प्रशासन पुगेर पनि आयौँ, काम भने चाहिँ भएन। अब मृत्यु दर्ता, नागरिकता, सक्कली नागरिकताहरू चाहिने रहेछ। अनि त्यहाँ मृत्यु दर्ता नभएकोले चाहिँ हाम्रो काम चाहिँ भएन आज, त्यही भएर दुःख मात्रै पाइयो साथीहरू। अब फेरि भोलि जानुपर्ने हुन्छ, मृत्यु दर्ता अब माथिबाट झारिदिनुहुन्छ, त्यही भएर चाहिँ अब भोलि जानुपर्ने हुन्छ। अनि हाम्रो हजुरआमा चाहिँ कहाँ कहाँ लगेको भनेर यहाँ गनगन गरेकै छ।
मैले त देख्दैन मैले केही
दिदी यता अहिले आएको।
मलाई मान्छे।
अनि गर्मीले पसिनै पसिना भयो साथीहरू। अब चाहिँ आजको भिडियो चाहिँ यति नै है साथीहरू, बाई बाई। हजुरआमा यता। ल गाइस, आमाको कपाल चाहिँ बाटिसक्यो। अब चाहिँ आमालाई फेरि आज नि प्रशासन लानुपर्ने। आमा यता हेर्नु त, यता हेर्नु, निन्द्रा लागिरहेछ। अब फेरि माथि जानुपर्छ। धदाएको जस्तो भयो। ल हाम्रो आमा चाहिँ रेडी भइसक्यो। अनि यहाँ सान दिदी पनि आएको छ। अनि सान दिदीसँग गफ गर्दैछ आमा चाहिँ। अब आज चाहिँ हाम्रो दोस्रो दिन हो परिचय पत्र बनाउनुको लागि अब जानु आँटेको।
विशाल दाजु यहीँ छ त? अँ, यहीँ छ।
अब चाहिँ जाने साथीहरू हामी चाहिँ।
अनि विशाल दाजुले लिएर आएको रहेछ त अनि तपाईँलाई। अँ।
थाहा पाउँदैन मैले।
अँ, बरु थाहै रहेनछ।
ल है आमालाई अब बोक्नु रेडी हुँदैछ हाम्रो ड्याडी चाहिँ।
ए, थाहा छैन मलाई।
ड्याडी चाहिँ बिहानै आउनु भएको कागजपत्र लिएर।
लान्छ कोन त?
अनि
यहाँ माथि अट्यो नि, अर्को हात।
यता आमा,
उसले त तल अठ्याउँछ नि, हिजो नि हौ त्यसो गरेर नि मैले बोक्दाखेरि।
होइन, मैले बोक्छु हौ, बरु बाउ छोडिदिनु म
होइन, म यहाँ यो हात यता मिलाएको
होइन यहाँ भइहाल्छ नि। अँ ऊ त एकपल्ट दाजु खै ऊ उसले लडाउलाई मलाई भन्छ अरे।
लडाउलाई मलाई। कहाँ लान्छ नि छोराले?
अराठै हुन्छ कि त खुट्टा यता गरेर
लुगा
मलाई मार्छ अब।
मार्दैन हौ।
कहाँ लाने नि?
हो, माथि अठ्यो भने हौ।
उसले त्यहाँ झर्छ भने त्यो लुगा हेर्न, त्यो भेस्ट समाएको।
यहाँ तल चाहिँ
ज्याकेटमा पो अठ्यायो नि साह्रो गरेर।
जुत्ता चाहिँ बोकिदिनु होला, तलै लगाइदिनु होला।
देख्दैन मैले।
ए ले ले ले
नानीहरू
ल
त्यत्तिकै बोक्नु अब अप्ठ्यारै हुन्छ।
लु आउनु है, लु दाजुहरू लु आउनु ल।
फेरि
कहाँ लगेको मलाई के के
त्यो झोला बोकेर आइज, फोन हाल्यो झोलामा।
अप्ठ्यारो एक पाटे भयो नि
नानीहरू सबै लिएर आइज।
त्यो हातै के पाराले ए लड्छ होइन,
कस्तो घरमा
होइन,
मैले जिस्काइदिएकै आउँदैन।
आइज न भरे।
के आउनु चाहिँ हुँदैन?
झरिसक्यो त, झरिसक्यो त नि, मार्छ होला नि।
मेरो सासूले मलाई कहाँ लान्छ हौ?
जुत्ता अहिले लगाइदिनुपर्छ।
होइन आमा, यस्तो गर्नु त, बाउ उता झ्यालबाट जानु त, उताबाट। म यसो गर्छु, बाउ उता जानु त, उता झ्यालबाट तान्नु त।
उसले टेक
कहाँ लान्छ बज्यूले मलाई मार्छ नि अब।
मार्दैन हौ आज,
मलाई मार्छ होला नि।
मार्छ होला भन्यो भने गर्छ।
मार्दैन। यहाँ बस्नु।
यता घुमाउनु गएको हो कि?
होइन, बाउ
होइन यहाँ माथि परिचय पत्र बनाउनु लानुपर्ने हौ।
यहाँ बस्नु त आमा, यहाँ बस्नु
होइन त्यो भत्ताको नवीकरण गर्नुपर्ने अरे, त्यही चाहिन्छ अरे नि फेरि।
देख्छ।
देख्दैन छ अरे।
ल अब
मेरो सासू देख्दैन मैले।
यहाँ हात यहाँ हजुर।
कम्ता दह्रो समाउँछ त फेरि।
दिएको मलाई कहाँ लान्छ कुनै, मलाई मार्छ होला हौ।
हिँड्दै जाने?
सक्छ नि।
अँ लु लु जानु, लु लु है दाजुहरू लु हामी
ल ल ल, त्यसो भए बाउ र म हामी यहाँबाट कहाँबाट जान्छ बाउ?
कहाँ लान्छ बज्यो भने मलाई मार्छ नि।
बाउ कहाँबाट जान्छ?
ल है।
के भयो?
यो चाहिँ क्याप्चर गर्नु पर्यो नि त।
अन्त नि
फोटो खिच्नु गएको हामी, फोटो
मर्ने
फोटो।
मर्ने बेलामा के फोटो खिच्नु अरे हजुरआमा?
पैसा आउँछ नि त, पैसा पैसा आउँछ नि त।
आउँछ।
अँ पैसाको लागि फोटो खिच्नु पर्ने अरे।
अलिकति नछाड्ने।
हाम्रो आमा कडा छ है फेरि, पाडै लगाइहाल्छ।
त्यस्तै आउँदो रहेछ हौ, अर्कोपट्टिको चाहिँ सानो आउँदो रहेछ।
होइन नि त, अनि यहाँ यस्तो छ क्या, के भने नि खुलेको होइन, उहाँले के
मजाले ठुलो हेर्नु।
निदाइसकेन हाम्रो आमा।
तपाईँको आमाको नाम के हो?
त्यहाँमा
उही अप्ठ्यारो भएर बस्छ अनि
बचेको सानो भन्छ नि।
कहाँ मान्छे खोज्ने मेरो छोरा आएको थियो नि त।
ल सानो नानीलाई
च्यातिदिन्छ होला हौ। उकालोमा त साह्रो पर्ने रहेछ त।
ल ल बोक बोक खाऊ।
ढोका सर्नु अलि उता, अलि परतिर सर्नु,
मलाई मार्ने होला नि त।
अलि उता, अलि उता। लु भयो भयो, लु भयो भयो।
अर्कोलाई डिस्टर्ब हुन्छ भन्ने नै थाहा छैन।
आफ्नो मात्रै हेरेन क्या, जे भए आफूले जान पाएँ, आफूले राम्रो गर्न पाएँ बस।
त्यही त, घर हिँडेको अब घर,
उसले अघिदेखि घर लैजा भनेको अरे कि
अब पैसा पाउँछ, अब त्यति भए पैसा पाउँछ आमा।
अब सिनो साथी म राई बेलामा
मर्नु लागेको बेलामा
खालि पाँडे लाउँछ हौ हाम्रो आमा त, के खालको हौ
आफू चाहिँ कस्तो, आफूलाई कस्तो
प्योर गुरुङनी रहेछ भन्दै थियो भित्र पनि, प्योर गुरुङनी पाँडे लाएर के।
प्योर गुरुङनी पाँडे लाउँछ अनि प्योर गुरुङनी।
फाइनली साथीहरू हाम्रो आमा चाहिँ घर आइपुग्यो। खै यहाँ म सेसे भयो फेरि, म चाहिँ सेसे भएको अवस्था यहाँनिर आमालाई बोकेर। ओह साथीहरू हामी चाहिँ परिचय पत्र बनाएर नि आएको आमाको।
तिमीहरू चाहिँ कहाँ गएर बस्ने?
अनि यहाँ हाम्रो आमाले चाहिँ घर लैजा भनेको भनेकै छ।
हामी कहाँ जानु त? आमासँगै जान्छ नि त,
को अन्त कहाँ जानुपर्छ तिमीहरू?
यो घर होइन अरे आमाको, अनि घर
आमासँगै जान्छ नि त। अनि हामीलाई चाहिँ छोडिराख्ने,
को अन्त कहाँ जानुपर्छ?
लानु भनेको भनेकै छ यहाँ।
तिमीहरूले के भन्छ अनि?
अनि आमाको घरमा नबस्ने हामी चाहिँ,
मलाई थाहा छैन,
मलाई थाहा छैन मेरो मान्छे
अनि ऊ चाहिँ घर जाने, अनि हामीलाई चाहिँ यहाँ छोड्ने।
को अन्त मेरो साथी दिएको छ मलाई।
लैजा भनेको भनेकै छ उसको घर।
मेरो छोरीहरू छ नि त।
पर लैजा कहाँ?
अँ पर लैजा अरे।
इन्द्रा दिदीकोमा?
उसलाई यहाँ बस्दा बस्दा बोर लागिसक्यो।
इन्द्रा दिदीकोमा जाने हो? इन्द्रा दिदीकोमा जाने?
यिनीहरू सब सँगै हुन्छ नि त। तिमीहरू सँगै छैन त यिनीहरू।
सँगै छ।
त्यसो भने के गर्नु त तिमीहरू?
के भयो त अनि?
कस्तो लाग्यो नि त, क्या क्या भयो नि त,
कस्तो लाग्यो नि त अरे।
चित्त बुझिन।
केही देख्दैन।
उसलाई उसकै घरमा मजा होला नि, जता गयो नि जसलाई त्यो हामीलाई पनि त्यस्तै त होइन।
अन्त जता बस्यो त्यतै मजा हुन्छ, आफ्नै घर प्यारो हुन्छ नि त, जहाँ जता गए। अब घरमै लगिदिन्छ ल भरे, पर चिसो पानीमा इन्द्रा दिदीकोमा लान्छ, छोरीकोमा।
के भन्छ फेरि छोरी भापेर।
जाने कि नजाने छोरीकोमा? इन्द्रा छोरीकोमा।
अनि को अन्त यिनीहरू माथि छ भने त छैन, घरमा छैन, कहाँ मन टेर्छ फेरि?
घरमै छ नि त, उसको घरमा छ नि त।
कुनै कहाँ कहाँ लान्छ मलाई? बिहा सुरु गर्छ तिमीहरूले।
जसै गर तिमीहरूले अरे।
बनायो अनि
ल है नन्द भाउजूको भेट भयो।
त्यही त।
बनाए काम गर्छ सक्छ,
नन्द भाउजूको भेट भए।
भेट भयो, भेट भयो।
अलि गर्न सक्छ।
भाउजू भेट्नु आउनु भएको रहेछ हजुरआमा।
सक्दैन, काम गर्नु सक्दैन। ऊ चाहिँ आँगनमै वरिपरि त्यति सक्दैन, काम गर्नु सक्दैन। यसै भइरहेछ म नि
काकीहरू के गर्छ?
घरमै छ, बसिरहेछ।
मेरो नानी पो रहेछ त।
अहिले पो बल्ल चिनिछ नि।
अहिले पो चिन्यौ।
अनि मेरो छोरी देख्थेन मैले
बल्ल चिनिछ अहिले।
के खान्छ आमा? के
पहिला पहिला मेरो छोरी थियो नि त, थुप्रै भर्ना देखेको भाङखोमा बसेँ नि त।
अन्त ल के खान्छ अब? यसको पिपा छैन कि? आउनु यहाँ रहेछ, ए पिपा रहेछ।
छ छ छ।
पर्दैन पर्दैन मेरो
कस्तो पर्दैन, तिर्खा लाग्छ खानु ल।
मम्मीले खाना।
मम्मीले खाना भन्दैछ त्यहाँ, हँसाउँछ पनि आमाले।
मलाई नि अघि मम्मी अरे।
कहाँबाट आइपुग्यो मेरो नानी?
मम्मीले खाना भन्दैछ।
कहाँबाट देख्नु पायो मैले?
यहाँ ल्याएँ अरे भनेर सुनिन्न।
चिनेको छ कि आमा?
त्यही त।
हौ।
चिन्यो?
कान्छी दिदी हो नि त।
ओ चिनिराखेको रहेछ।
उसले चिन्यो नि, पढाइ बसिरहेछ नि नानी।
पहिला त दुःख गरेको नानीले सबै दुःख
अनि
कान्छी दिदी हो नि त अरे।
गरेको पैसा कमाउँथ्यो तिमीले। कहाँ छ है पैसा?
के अरे, के अरे?
हेर्नु त,
छैन अहिले त, अब के गर्नु, खाएर सक्छ अनि।
पैसा सुन पो छ त, उसको त सुन पो थियो त।
धनी।
उसको त सुन पो थियो त अरे।
छ धनी ऊ अहिले नि, अहिले नि छ धनी ऊ।
घर गयो।